छ होली खेले त? ल हामी कुन टपिक सुरु गरेको थियो भन त?
Nitro compounds.
Okay, थोरै पढाएको थियौँ, त्यही भएर ठ्याक्क चाहिँ होइन स्लाइड तिमीहरूले पाउँछ पाउँछ, त्यही भएर थोरै यतैबाट फेरि म रिप्लाई त्यो गरिदिइरहेको छु है। अनि यसैलाई आज कन्टिन्यू गर्छौँ, लगभग 4 देखि 5 घन्टा लाग्छ। यो लास्ट पार्ट होला मेरो। त अल्काले अरू सरले पढाइदिन्छ, पढाइदिएन भने म पछि पढाइदिन्छु, ठिक छ? ल ल, त्यसो भए सुरु गरौँ। आजको टपिक के रहेछ भन त? नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड भन्छौँ त्यसलाई। के भन्छ भन त? Nitrogen containing compound. ल हेर, टपिक नाउँ लेख, Nitrogen containing compound, nitrogen containing compound. Nitrogen containing कम्पाउन्डमा मैले अस्ति भनेको थिएँ के के पढ्नुपर्छ, एकचोटि सरर भनिदेऊ के के पढ्नुपर्छ भन्। नाइट्रोजन कन्टेनिङ कम्पाउन्डमा सबभन्दा पहिला त यसमा नाइट्रो अल्केनको बारेमा पढ्नुपर्छ। के को बारेमा पढ्नुपर्छ भन? नाइट्रो अल्केनको बारेमा पढ्नुपर्छ। अर्को भन, के को बारेमा पढ्छौँ?
Nitrobenzene.
नाइट्रोबेन्जिन। के भन? नाइट्रोबेन्जिन सबभन्दा इम्पोर्टेन्ट यो हो। त्यसपछि यो अमाइन्स है, अमाइन्सको बारेमा पढ्छौँ, एलिफ्याटिक र अर्को चाहिँ एनिलिनको बारेमा पढ्नुपर्छ। र यति पढेपछि यो च्याप्टर नै के हुन्छ भन सक्छ है। ल अब अस्ति त मैले भनेको थिएँ, ल भन, यो जुन छ नि सबभन्दा पहिला हामी त के पढ्छौँ? नाइट्रो अल्केनको बारेमा पढ्छौँ। के को बारेमा भन? नाइट्रो अल्केनको बारेमा पढ्छौँ। र नाइट्रो अल्केनको बारेमा पढ्दाखेरि ध्यान दिएर सुन, यसमा के के जानिराख्नुपर्छ। ल अस्ति कुन एसिडबाट यो बनिरहेको थियो भन त? एउटा एसिड हुन्छ जुन एसिड के हुन्छ? अनस्टेबल हुन्छ है। त्यही त HNO को नाम भन।
Nitrous.
This is nitro acid.
Nitrous acid.
कुन acid?
Nitrous acid.
Nitrous acid.
This is nitrous acid. Nitrous acid, यो नाइट्रस एसिड हो। यो नाइट्रस एसिड के हुन्छ? स्टेबल के unstable? This is unstable.
Unstable.
कुन टेबल भन? अनस्टेबल। र अनस्टेबल हुँदाखेरि यो दुईटा फर्ममा होइन एक्जिस्ट गर्छ। ल हेर त, HN, ठिक छ। अनि यहाँ के दियो त भन त? कोअर्डिनेट बोन्ड र यहाँ डबल बोन्ड ओ। यसलाई कुन फर्म भन्छ भन?
Nitroform.
Nitro.
This is nitro form. This is कुन फर्म? Nitro form. र nitro form, this is nitro form. यसलाई के भन्छौँ? नाइट्रो फर्म भन्छौँ है, नाइट्रो फर्म। अब यो नाइट्रो फर्म हो भने नाइट्रो फर्मलाई रिएरेन्जमेन्ट गर्यो भने कुन फर्ममा कन्भर्ट हुन्छ भन त?
Nitro.
Nitrite.
यसलाई यस, यसलाई यदि रिएरेन्जमेन्ट गर्यो, रिएरेन्जमेन्ट टटोमेरिजम गर्यो भने ठ्याक्क चाहिँ यो केमा कन्भर्ट हुन्छ त? HON double bond O। ल यसलाई के भन्छौँ? नाइट्राइट फर्म। कुन फर्म भन? नाइट्राइट फर्म भन्छौँ। त नाइट्रो एन्ड नाइट्रो एन्ड, हेर त, नाइट्रो एन्ड नाइट्रो है, नाइट्रो एन्ड नाइट्राइट are भनेर सोध्यो भने के के रहेछ भन? अस्ति पढाइसकेको छु। These are tautomers. These are के भन? Tautomers. These are tautomers as well as के भन? As well as yes functional isomers.
Understand.
कुन आइसोमर्स भन? फङ्सनल आइसोमर्स हो। यो त अस्तिकै क्लासमा पढाएको थिएँ कि नै भन त?
Yes, sir.
यस। अब यो टटोमर थाहा छ, यदि इक्जाममा है, इक्जाममा टटोमर्स पनि अप्सन छ र फङ्सनल आइसोमर्स पनि छ भने प्रायोरिटी कसलाई दिन्छ भन त? Priority goes to yes functional isomers, sorry, priority goes to tautomers.
Tautomer. Tautomer.
तर बोथ छ भने के लाउने एन्सर भन त? बोथ लाउने ख्याल गर्ने। त्यसपछि के पढाएको थिएँ भनेर त यसैको नाइट्रो फर्मको होइन, नाइट्रो फर्मको होइन, माइनस एच हटाएर प्लस are राख्यो भने यसबाट के भन्छ भन? RNO2 भन्छ र यसैलाई के भन्छौँ? नाइट्रो अल्केन भन्छौँ। के भन्छ भनौँ? नाइट्रो अल्केन भन्छौँ। ख्याल गर्ने, यसैलाई के भन्छ भनौँ? Nitro alkane. र नाइट्राइट फर्मको एच रिप्लेस गरेर, नाइट्राइट फर्म के अरे नाइट्राइट फर्मको एच रिप्लेस गरेर यदि अल्काइल ग्रुप राख्यो भने के भन्छ भन? RON double one O.
Alkyl nitrite.
This is के? This is अल्काइल नाइट्राइट भन्छौँ। के भन्छौँ? अल्काइल नाइट्राइट भन्छौँ। यो बुझ्या छौँ यहाँसम्म। र नाइट्रो अल्केन र अल्काइल नाइट्राइट कस्तो आइसोमर्स हो? फङ्सनल आइसोमर्स हो, ख्याल गर्ने। के छ यहाँसम्म क्लियर छ? र लास्ट क्लासमा हामी पढेको यति थियो, यति नै पढ्या हो के होइन र?
Yes, sir.
Okay, ल this is very very important है टपिक छ, बुझिरहेछौँ। ल अब चाहिँ यसको ठ्याक्क चाहिँ के पढ्छौँ गेस गर। यो त इन्ट्रोडक्सन पार्ट थियो, के थियो भन? इन्ट्रोडक्सन पार्ट थियो। अब यसको कुन पार्ट पढ्छौँ थाहा छ? यसको जेनरल मेथड अफ प्रिपरेसन। त्यही भएर यसमा के लेख्छ भन त? जेनरल मेथड अफ प्रिपरेसन है। जेनरल मेथड अफ के भन? जेनरल मेथड अफ के भन? प्रिपरेसन है, जेनरल मेथड अफ प्रिपरेसन। ल हेर, जेनरल मेथड अफ प्रिपरेसनमा सबभन्दा पहिला यसमा त स्लाइडै सक्यो ठ्याक। ल अर्कोमा म लेख्छु, ठिक छ। ल जेनरल मेथड कति तरिकाले बनाउन सक्छ थाहा छ? जेनरली चाहिँ युज हुने दुईटा, जेनरल मेथड अफ प्रिपरेसन है, जेनरल मेथड अफ प्रिपरेसन र जेनरल मेथड अफ प्रिपरेसनमा होइन सबभन्दा पहिला चाहिँ केबाट बनाउँछ याद छ? अल्केनबाट। केबाट भन? फर्स्टमै बनाउँछ हामी अल्केनबाट बनाउँछौँ। त लेख्छौँ फ्रम के भन? अल्केन। फ्रम के भन? अल्केन। र अल्केनबाट है, अल्केनबाट कसरी नाइट्रो अल्केन बनाउँछौँ? ल यता हेर, सबभन्दा फर्स्ट पोइन्ट लेख्छौ भने, फर्स्ट पोइन्ट लेख यसमा, फर्स्ट पोइन्ट के लेख भने है, it is prepared yeah nitro alkane is prepared लेख त। Nitro alkane is prepared, nitro alkane is prepared by के? प्रिपेयर्ड बाई के भन त? डाइरेक्ट के भन?
Yeah.
Direct nitration, direct nitration with के भन त? डाइरेक्ट नाइट्रेसन विथ के भन? फ्युमिङ HNO3, के भन? फ्युमिङ HNO3। र फ्युमिङ HNO3 मा HNO3 plus NO2 हुन्छ, ख्याल गर्ने। ल यता हेर त, यता बुझ्दाखेरि हेर त, फ्युमिङ छ भने फ्युमिङ भनेको भ्यापर हो कि होइन? फ्युमिङ भनेको भ्यापर हो कि होइन भन त?
हो।
यस।
Yes, sir.
त्यही भएर this is के रहेछ? सेकेन्ड पोइन्ट जाँदाखेरि this is vapour phase nitration पनि भन्छ यसलाई। के भन्छौँ? भेपर फेज नाइट्रेसन भन्छौँ, भेपर फेज नाइट्रेसन। र भेपर फेज नाइट्रेसन भेपर छ भने त्यो हिटको कुरा गरिरहेछ कि छैन भन? अरे हिटको कुरा गर्छ कि गर्दैन?
यस।
गर्छ।
गर्छ।
ओके, त it means कुन फिजन हुन्छ यसमा भन?
हेर्दै।
Huh?
Homolytic fission हुन्छ। के हुन्छ भन? होमोलाइटिक फिजन हुन्छ। र होमोलाइटिक फिजन हुँदाखेरि कुन मेकानिजमबाट जान्छ भन?
Free radical.
Radical.
यस, यसबाट केबाट जान्छ भन त? यसमा केबाट जान्छ भने जान्यो भने यसबाट यो जान्छ फ्री रेडिकल। के भन? Free radical, free radical substitution रियाक्सनबाट जान्छ, फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सनबाट जान्छ, जसको रियाक्टिभिटी अर्डर होइन हेर्छ भने यसमा के हुन्छ? फ्री रेडिकल सब्स्टिट्युसन र कार्बोकेटायनको उस्तै उस्तै हुन्छ। त्यही भएर यसमा के हुन्छ भन त? 3 डिग्री, त्यसपछि 2 डिग्री, then के भन? 1 डिग्री। यति पोइन्ट बुझेको छ कि छैन भन त?
बुझेको छ सर।
okay, त्यसपछि हेर यसमा के हुन्छ भने मिक्सचर अफ है, यसमा के हुन्छ भन?
Yes, sir.
Mixture of nitro alkane, mixture of nitro alkane is के हुन्छ? Obtained. Mixture of nitro alkane is obtained by के? By cleavage of carbon carbon bond, carbon carbon bond, carbon carbon bond को बिचमा क्लिभेज गराउँछ। एन्ड इभेन के को बिचमा पनि क्लिभेज गराइदिन्छ भन? कार्बन हाइड्रोजन बोन्ड। के भन? Carbon hydrogen bond. त यति पोइन्ट बुझेका छौँ। ल हेर त, यसको एउटा इक्जाम्पल जाँदाखेरि, हेर त CH4, यसलाई के भन्छौँ? मिथेन भन्छौँ।
This is methane. र मिथेनलाई के पनि भन्छ थाहा छ? This is Marsh gas. कुन ग्यास भन त? मार्स ग्यास भन्छौँ। ल यसलाई यदि यसलाई हैन, यसलाई यदि फ्युमिङ HNO3 सँग रियाक्सन गर्छ भने यसलाई केसँग रियाक्सन गर्छ भन त? फ्युमिङ HNO3 सँग रियाक्सन गर्छ भने मलाई बताइदेऊ यसबाट प्रोडक्ट के बन्छ? फ्युमिङ H भनेको यस यहाँबाट वाटर निस्किन्छ।
नाइन।
यसको टेम्परेचर हेर्छ भने 150 डिग्री सेल्सियस राख्दा हुन्छ, 150 देखि 200 हुन्छ है। अनि हेर त यसबाट निस्किन्छ वाटर, के निस्किन्छ? वाटर निस्किन्छ। वाटर निस्किन्छ भने यहाँबाट CH3NO2 बन्यो कि बनेन? र यस्तोलाई के भन्छ भन त? नाइट्रो अल्केन बन्यो कि बनेन?
बन्यो सर।
ओके, त एउटा प्रोसेस यसरी गर्न सकिन्छ। तर क्वेसन्स के सोधेछ? This is very very important questions. यसमा क्वेसन्स के सोधेछ भनेर त CH3 CH3 CH2 CH3, tell me यसको नाम के हो?
Propane.
यस, त फ्युमिङ HNO3 सँग रियाक्सन गरिदिन्छ भने यसको प्रोडक्ट के आउँछ? This is important questions. यसको प्रोडक्ट के आउँछ ख्याल गर्ने। ल हेर अप्सनहरू हेर। अप्सन नम्बर एमा लेख। अप्सन नम्बर एमा के लेखिदियो भने CH3 CH2 CH2 NO2, एउटा अप्सन यो भयो। अप्सन नम्बर बीमा लेख CH3 CH2 NO2, B भयो। सीमा हेर CH3 NO2 भयो। र डीमा हेर त, डीमा CH3 CHNO2 अनि यहाँ के भन CH3। ल भन यसको एन्सर के होला?
A and D.
ए भाइ, ए र डी मात्र हुन्छ,
All.
B also.
Be also त के भयो त?
मलाई त अल लगाइरहेको छ sir, all.
All लगाइदिनु नि सर, बीमा हल्का।
यस, त्यही भएर ईमा मैले के लेखिदिएँ? अल अफ the above. ईमा के लेखिदिएँ भन? All of the above. अब हेर रे बाबुहरू, यसमा के हुन्छ? सपोज मैले प्रोपेन लेखेँ ल, CH3 अनि यहाँ मैले CH, ठिक छ, अनि यहाँ मैले H, अनि यहाँ हेर त CH3 अनि यहाँ मैले H लेख्न पाइन्छ। This is propane हो कि होइन? This is propane हो भने, यति प्रोपेन हो भने हेर कसरी क्लिभेज भइरहेछ, के के भइरहेछ यता हेर है। सबभन्दा पहिला मैले कार्बन र हाइड्रोजनको बिचमा क्लिभेज गर्न पाइन्छ यता हेर। अरे पायो कि पाएन?
पायो।
आयो।
पायो भने यहाँ NO2 आयो कि आएन?
आयो।
Yes.
अनि यो H चाहिँ के को फर्ममा निस्किन्छ? H2O को फर्ममा निस्किन्छ। हेर त यो कहाँ छ option? CH3 CH2 CH2 NO2।
A.
B.
Option A.
त ए नम्बरको अप्सन बुझ्यो।
Yes sir.
S.
अर्को हेर ल, मैले यो कार्बन कार्बनको बिचमा पनि क्लिभेज गराउन पायो कि पाएन?
पाइयो।
पायो।
पायो भने यहाँबाट हेर त बाबु, यहाँ NO2 आयो एकचोटि।
Yes sir.
यस।
त यसमा NO2 आयो भने यो अप्सन बीमा छ कि छैन?
छ।
छ।
अनि NO2 त यहाँ पनि आउन सक्छ नि त। त सीमा अप्सन छ,
छ।
यस।
त ए पनि हो, बी पनि हो, सी पनि हो, यो बुझ्यो? त अहिले कार्बन हाइड्रोजन, कार्बन हाइड्रोजनको क्लिभेज गराएको हो कि कार्बन कार्बनको?
Carbon carbon.
Carbon carbon.
Carbon कार्बनको। के को भन? कार्बन कार्बनको।
Carbon.
ओ अनि त्यसपछि हेर, यो बिचको कार्बन र हाइड्रोजनको बिचमा पनि त क्लिभेज गराउन पायो कि पाएन?
पायो।
पायो भने यहाँ NO2 आयो, यो अप्सन कहाँ छ?
पायो। डी।
Option D.
के भयो यसको answer? A B C D पनि हो कि होइन? त्यही भएर यसको एन्सर के हुन्छ भन? All of the above. त यो कुरा बुझ्यो। त्यही भएर अघि जुन पोइन्ट मैले लेखाएको थिएँ नि, अघि जुन पोइन्ट लेखाएको थियो ठ्याक्क चाहिँ कार्बन र कार्बनको बिचमा क्लिभेज हुन्छ र कार्बन र है हाइड्रोजनको बिचमा पनि क्लिभेज हुन्छ है, ख्याल गर्ने। यो प्रोपेनवाला क्वेसन सोध्छ, ख्याल गर्ने। के छ यहाँसम्म क्लियर छ?
Yes sir.
Okay ल, यो थियो नाइट्रो अल्केनको प्रिपरेसन। त नाइट्रो अल्केनको प्रिपरेसन गर्दाखेरि यसमा पोइन्टहरू जनरल जाने राख त। ल हेर, अल्केनबाट बनाउँछ भने कुन फेज नाइट्रेसन हो भन? भ्यापर फेज नाइट्रेसन हो। कुन फेज भन? Vapour phase. Vapour देख्ने बित्तिकै कुन फिजनबाट जान्छ भन? होमोलाइटिकबाट जान्छ। होमोलाइटिक हुँदाखेरि के निस्किन्छ? Free radical. अनि यसको अर्डर के हुन्छ? 3 2 1। के हुन्छ? 3 2 1। अनि के राख्नुपर्छ भन त? फ्युमिङ HNO3। के भन? फ्युमिङ HNO3। के छ यहाँसम्म बुझ्या छौ?
हजुर sir.
Yes sir.
Okay, त्यसपछि हेर, त्यसपछि हामीले केबाट गर्छौँ भने, त्यसपछि हामीले केबाट गर्छौँ भन त? फ्रम अल्काइल हेलाइडबाट। केबाट भन? फ्रम अल्काइल हेलाइडबाट। ल हेर, यदि फ्रम अल्काइल हेलाइडबाट गरिरहेछ हेर त, from alkyl halide, from alkyl halide. ल अल्काइल हेलाइडमा के हुन्छ भने ध्यान जान्दैछौँ है। यसमा अल्काइल हेलाइडमा के हुन्छ भने हेर त, यसमा के हुन्छ? It is treated with, it is के भन? It is treated with, it is treated with के भन त? ट्रिटेड विथ याद छ? अल्कोहोलिक, अल्कोहोलिक AgNO2।
AG
के भन? अल्कोहोलिक AgNO2 सँग रियाक्सन गर्दाखेरि नाइट्रो अल्केन बन्छ। अल्कोहोलिक AgNO2 सँग रियाक्सन गर्दाखेरि हैन नाइट्रो अल्केन बन्छ। तर KNO2 सँग के बन्छ?
alkyl nitrite.
Alkyl nitrate.
यस, त्यही भएर यसको रियाक्सन हेर है। यसको रियाक्सन हेर्दाखेरि हेर त, यो अल्काइल हेलाइड हो कि होइन? यो अल्काइल हेलाइड हो भने, यो अल्काइल हेलाइड हो भने यसमा हेर त के हुन्छ? यो अल्काइल हेलाइड हो भने यसमा मैले सिम्पली के लेख्छु? अल्कोहोलिक, अल्कोहोलिक AgO, ठिक छ, एन डबल बोन्ड ओ, त अल्कोहोलिक AgNO2। अर्को मैले के राखिदिन्छु भने अल्कोहोलिक, अल्कोहोलिक के है O N double bond O। अब यहाँ ध्यान सुन, यो ठ्याक्क चाहिँ यो पोटासियम है, यो जुन पोटासियम र अक्सिजनको बिचमा छ त्यहाँ कुन बोन्ड हुन्छ? आयोनिक बोन्ड। कुन बोन्ड भन? आयोनिक बोन्ड हुन्छ। र आयोनिक बोन्ड हुँदाखेरि यो ब्रेक हुन्छ। यो ब्रेक हुँदाखेरि यहाँ नेगेटिभ चार्ज, यहाँ के भन? Positive charge. फेरि सुन, पोटासियम र अक्सिजनको बिचमा आयोनिक बोन्ड हुन्छ, त्यही भएर यहाँ क्लिभेज हुन्छ, यहाँ माइनस चार्ज हुन्छ, यहाँ कुन चार्ज हुन्छ भन? प्लस चार्ज हुन्छ। र यो ONO गएर यहाँ गएर टाँस दिन्छ। त अक्सिजनले अहिले एट्याक गरिरहेछ, किनभने अक्सिजनसँग कुन चार्ज आयो? नेगेटिभ चार्ज आयो। त हेर त, त्यसो भएर यसरी क्लिभेज गराउँदाखेरि यहाँ नेगेटिभ चार्ज, यहाँ के भन? Positive charge. त यो एक्स माइनस हो कि होइन? त्यो यहाँबाट केएक्स भएर निस्कियो र केएक्स भएर निस्किन्छ भने प्रोडक्ट के भन्छ भन? आर, ल भन, O N double bond O। त यसलाई के भन्छौँ? नाइट्रो अल्केन भन्ने कि अल्काइल नाइट्राइट भन्ने? ए नाइट्रो अल्केन भन्ने।
Alkyl nitrite.
यस, यो क्वेसन सोध्छ, ख्याल गर्ने। बट यो जति मेटलहरू देखिरहेछन् जुन महँगो महँगो हुन्छ होइन, सिम्पली बुझ्दाखेरि सिल्भर भयो, गोल्ड भयो, प्लेटिनम भयो, यिनीहरूसँग ठ्याक्क चाहिँ कोभ्यालेन्ट बोन्ड बनाएको हुन्छ। कुन बोन्ड बनाएको हुन्छ भन? कोभ्यालेन्ट बोन्ड बनाएको हुन्छ। र कोभ्यालेन्ट बोन्ड बनाएको छ भने यसरी चाहिँ यो एजी र ओ को बिचमा के हुन्छ? क्लिभेज हुँदैन। र यो नाइट्रोजनको लोन पेयर, नाइट्रोजनको लोन पेयर गएर यहाँ एट्याक गर्ने हो कि कसको भन त? नाइट्रोजनको लोन पेयर गरेर एट्याक गर्दाखेरि त ओले गएर टाँसिरहेछ अल्काइल ग्रुपसँग कि एनले गएर टाँसिरहेछ भन?
N.
एनले।
एनले टाँस्छ भने it means RNO2 बनिरहेछ कि छैन? RNO2 बन्छ र यहाँबाट साइड प्रोडक्ट नै के निस्किन्छ? AgX निस्किन्छ। र यस्तोलाई के भन्छौँ? नाइट्रो अल्केन भन्छौँ। के भन्छौँ? Nitro alkane. त मलाई भन, यसमा एट्याक गर्ने सेन्टर एउटा छ कि दुईटा छ? अरे के
दुईटा।
दुईटा।
त नाइट्रोजनमा ओक्सिजनसँग गइरहेछ, नाइट्रोजनमा होइन AgNO2 मा नाइट्रोजनले गइरहेछ।
दुईटा।
र त्यस्तो टाइपको न्युक्लियोफाइललाई, त्यस्तो टाइपको न्युक्लियोफाइललाई के भन्छ भन?
एम्बिडेन्ट।
एम्फोटेरिक।
यस, त्यस्तो टाइपको न्युक्लियोफाइलले के भन्छ भन त? त्यस्तो टाइपको न्युक्लियोफाइलले के भन्छौँ है? यस, एम्बिडेन्ट। के भन?
एम्बिडेन्ट न्युक्लियोफाइल भन्छौँ। के भन्छौँ? एम्बिडेन्ट न्युक्लियोफाइल भन्छौँ। र एम्बिडेन्ट न्युक्लियोफाइल हो भने यो कुन रियाक्सनबाट प्रोसिड भइरहेछ भन? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन कि न्युक्लियोफिलिक सब्स्टिट्युसन भन? यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भएर गइरहेछ। के भएर गइरहेछ? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भएर गइरहेछ। त के छ यहाँसम्म बुझ्या छौ? यो हो प्रिपरेसन अफ के भन? नाइट्रो अल्केनको प्रिपरेसन हो। त यहाँ के जाने भने KNO2 सँग अल्काइल नाइट्राइट बन्छ, AgNO2 सँग के भन्छ? नाइट्रो अल्केन भन्छ। त यहाँसम्म मजाले बुझ्या छ रे बाबु नानीहरू।
सर, नाइट्रो अल्केनको एकपल्टि रिपिट गरिदिनु।
सर एम्बिडेन्ट
नाइट्रो अल्केन यस्तो भयो कि कान्छो, यो जुन छ नि म ल हाइलाइट गरेर छु ल, सिल्भर भनेको यो भनेको र अक्सिजनको बिचमा कोभ्यालेन्ट बोन्ड बनाउँछ। कुन बोन्ड बनाउँछ भन? कोभ्यालेन्ट। त कोभ्यालेन्ट बोन्ड सजिलोसँग ब्रेक हुन्छ कि हुँदैन?
कोभ्यालेन्ट। हुँदैन।
हुँदैन।
त्यही भएर यो अक्सिजनले एट्याक गरिरहेछ कि यो नाइट्रोजनको लोन पेयरले एट्याक गरिरहेछ?
नाइट्रोजनको लोन पेयर।
यस, नाइट्रोजनको लोन पेयरले एट्याक गरिरहेछ भने that's why यो RNO2 बनिरहेछ कान्छो, बुझ्यो?
Yes sir.
तर KNO2मा होइन के अरे पोटासियम र अक्सिजनको बिचमा आयोनिक बन्ड हुन्छ, क्लिभेज भइदिन्छ र यहाँबाट अक्सिजनले गएर अल्काइल ग्रुपमा गएर टाँसिरहेछ। त के भन्छ? अल्काइल नाइट्राइट भन्छ। के भन्छ भन? Alkyl nitrite. र क्वेसन सोध्यो रे नाइट्रो अल्केन र अल्काइल नाइट्राइट are भनेर सोध्यो भने के हो? टटोमर्स पनि हो, फङ्सनल आइसोमर्स पनि हो। अनि एन्सरमा बोथ छ भने एन्सर के लाउने भन? बोथ लाउने।
बोथ।
के छ यहाँसम्म क्लियर छ?
सर एम्बिडेन्ट मात्रै भनिदिनु न।
ए भाइ कहाँ थियो तिमी रे? होलीको रङ अझै गएको छैन।
Ambident nucleophile.
एम्बिडेन्ट न्युक्लियोफाइल भनेको यस्तो हो कि कान्छो? ल हेर, यसमा हेर त, यता यो अक्सिजनले एट्याक गर्यो हो कि होइन? आखिरमा यो NO2 हो कि होइन? अनि यसमा नाइट्रोजनले एट्याक गरिरहेछ त एट्याकिङ गर्ने सेन्टर कतिवटा छ?
दुईटा।
दुईवटा।
दुईटा छ भने त्यसलाई एम्बिडेन्ट भन्छौँ। के भन्छौँ? एम्बिडेन्ट। एउटा अक्सिजन अर्को चाहिँ नाइट्रोजन, ठिक छ?
यहाँ एक्वस AgNO2 हाल्दा ROH बन्छ।
त्यसलाई के रे बाबु भन्नु त फेरि?
यहाँ एक्वस AgNO2 हाल्दा ROH बन्छ।
Yes, AgNO2 राख्दाखेरि होइन, यो अल्कोहलमा पनि पढाएको छु। एक्वस AgNO2 राख्यो भने यहाँबाट AgOH आउँछ त AgX भएर निस्किन्छ। AgX भएर निस्किन्छ भने OH गएर टाँस्छ, त्यो पनि न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन नै हो। त्यहाँबाट अल्कोहल बन्छ। के भन्छ भन? अल्कोहल। ठिक छ। ल अब चाहिँ होइन, यो थियो नाइट्रो अल्केनको प्रिपरेसन। के को प्रिपरेसन थियो भन त? नाइट्रो अल्केनको प्रिपरेसन थियो। त अब चाहिँ नेक्स्टमा लेख्छौँ हामी प्रिपरेसन। के भन? प्रिपरेसन अफ नाइट्रोबेन्जिन। यो होइन, यो त मजाले सुने होला होइन? एकचोटि मात्र सुनेको छ कि धेरैचोटि सुनेको छौ?
बार बार।
बार बार। ल बार बार ए दिन आए। अनि यो के अरे ह्याप्पी बर्थडे टु you वाला होइन? ल हेर, नाइट्रोबेन्जिनको कुरा गर्दाखेरि हेर त, यसमा फर्स्ट पोइन्ट लेख है, इन ल्याब है, इन के भन त? इन ल्याब, इन ल्याब है, इन ल्याब, ठिक छ। नाइट्रोबेन्जिन इन ल्याब, नाइट्रोबेन्जिन है, nitrobenzene is prepared by direct, के भन? Direct nitration of benzene, direct nitration of benzene with के भन त? Nitrating mixture, with nitrating mixture. ल मलाई भनिदिन सक्छौ यसमा नाइट्रेटिङ मिक्सचरको कम्पोजिसन के हुन्छ भन त?
Conc HNO3, conc H2SO4।
Conc HNO3 plus भन conc H2SO4।
Conc H2SO4।
Yes, conc HNO3 and conc H2SO4 at के भन त? एट के भन? 60 डिग्री सेल्सियस। के भन?
60 degree Celsius. अर्को पोइन्ट लेख है, अर्को पोइन्ट के लेख्यो भने at higher temperature, at higher temperature, at higher temperature के बनाउँछ याद छ? एट हायर टेम्परेचर यसमा के बनाउँछ थाहा छ? यो एम है, एम भनेको meta dinitro benzene, meta dinitro benzene is के भन अब्टेन्ड, के भन अब्टेन्ड। तर एउटा क्वेसन अझै सोध्छ है, with fuming HNO3, with fuming HNO3 के बनाउँछ थाहा छ? Trinitrobenzene is form, trinitrobenzene is obtain लेख या इज के लेख, फर्मड लेख, is formed है। अर्को चाहिँ पोइन्ट लेख्छ भने इन this reaction है, इन this reaction, in this reaction है, इन this reaction भन त nitronium, in this reaction nitronium, nitronium भनेको के हो? NO2 plus is yes is an electrophile, is an के भन इलेक्ट्रोफाइल।
Electro.
त्यो रियाक्सन लेखिराख्नु पर्दैन, यति जाने राख। नाइट्रेसनमा इलेक्ट्रोफाइल के हुन्छ भन त? इलेक्ट्रोफाइल के हुन्छ भन त? नाइट्रोनियम। के हुन्छ भन? नाइट्रोनियम हुन्छ। त के छ यहाँसम्म बुझेछौ?
एकदम सर।
एकदम बुझेछौ। ओके, यसको रियाक्सन हेरेर बाबु त्यसो भए यसको रियाक्सन लेख्दाखेरि हेर त, यो बेन्जिन है, यो बेन्जिन र बेन्जिनमा के गरिदियो भने यो बेन्जिनलाई यदि नाइट्रेसन गरिरहेछ भने त हेर त, यो बेन्जिनलाई नाइट्रेसन गरिरहेछ भने है, नाइट्रेसन गर्नलाई कुन मिक्सचर चाहिन्छ भन? नाइट्रेटिङ मिक्सचर। कुन मिक्सचर? नाइट्रेटिङ मिक्सचर। त सुन, यो बेन्जिनलाई होइन नाइट्रेटिङ मिक्सचर भनेको यहाँ हेर त कङ्क HNO3, कङ्क HNO3, अर्को के भन conc H2SO4, conc H2SO4, र यहाँबाट इलेक्ट्रोफाइल आउने भनेको NO2 plus हो। के भन त? NO2 plus हो। र यही इलेक्ट्रोफाइल र यसको टेम्परेचर कति हुन्छ भन त? यसको टेम्परेचर एराउन्ड 60 डिग्री सेल्सियस हुन्छ। यसबाट बन्छ के? यसबाट बन्छ नाइट्रोबेन्जिन। के भन्छ भन? नाइट्रोबेन्जिन बन्छ। यसबाट के भन्छ? नाइट्रोबेन्जिन बन्छ। र नाइट्रोबेन्जिन बन्दाखेरि होइन ठ्याक्क चाहिँ यसलाई फेरि पछि भन्छु, यो नाइट्रोबेन्जिन बन्यो है, नाइट्रोबेन्जिन यहाँबाट बन्यो, ठिक छ, यहाँबाट नाइट्रोबेन्जिन बन्यो। नाइट्रोबेन्जिनलाई के के भन्छ भन ल भन। यसको नाम is नाइट्रोबेन्जिन, फर्स्ट नाम, यसको नाम is नाइट्रोबेन्जिन, ठिक छ। ल यो के हुन्छ थाहा छ? This is हेर त, यसलाई के भन्छ? This is है, this is भन कस्तो कलरको हुन्छ?
Bitter.
Oil of artificial bitter almond.
अब पखान बाहिर पहिला यसलाई के भन्छ है? This is yellow है, येल्लो लिक्विड हुन्छ। कस्तो हुन्छ? येल्लो लिक्विड हुन्छ, ख्याल गर्ने। यसलाई के पनि भन्छ? ओइल अफ यस, सुन सुन सुन, यसलाई यसरी नलेख, यसरी नलेख, यसलाई यसरी लेख, यता हेर। यसको होइन, यसको होइन स्मेल कस्तो हुन्छ भने बिटर अल्मोन्ड जस्तो। कस्तो भन त? बिटर अल्मोन्ड जस्तो यसको टेस्ट हुन्छ। त्यही भएर यसलाई के भन्छ भन त? आर्टिफिसियल, के भन? Artificial oil of bitter almond भन्छौँ। के भन्छौँ? Artificial oil of bitter almond भन्छौँ। र यसलाई के पनि भन्छ थाहा छ? ओइल अफ मिराबेन पनि भन्छौँ। के भन्छ भन? ओइल अफ मिराबन, ठिक छ। यहाँसम्म क्लियर छ भन
एकदम।
त। हेर यो भनेको ठ्याक्क चाहिँ जानेर राख। अनि थाहा छ यदि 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 होइन यसलाई 100 डिग्री सेल्सियसमा है, 100 डिग्री सेल्सियसमा हिट गर्यो भने यसबाट बन्छ है, यसबाट के भन्छ भन त? यसबाट बन्छ, यसबाट के भन्छ भन त? यसबाट भन्छ मेटाडाइनाइट्रोबेन्जिन। के भन्छ भन? मेटाडाइनाइट्रोबेन्जिन। यसबाट के भन्छ भन? मेटाडाइनाइट्रोबेन्जिन।
ओके, ल यसबाट के गरौँ, एउटा चाहिँ NO2 माथि राख्थ्यौ, अर्को चाहिँ कुन पोजिसनमा राख्छ भन त, यसमा। त्यसको नाम के हो भन, this is M dinitrobenzene भन्छ। यसलाई के भन्छौँ, एम डाइनाइट्रोबेन्जिन भन्छौँ। तर थाहा छ, यदि यसैलाई होइन, यी बेन्जिनलाई होइन, यी बेन्जिनलाई केसँग रियाक्सन गर्छ भन त, फ्युमिङ HNO3सँग रियाक्सन गर्यो रे। फ्युमिङ HNO3सँग रियाक्सन गर्छ भने याद गर यसबाट के भन्छ, अघि मैले सबै पोइन्ट लेखाएको छु।
Trinitrobenzene.
यस, ट्राइनाइट्रोबेन्जिन भन्छ।
Trinitrobenzene.
यस, यसबाट के भन्छ भन, ट्राइनाइट्रोबेन्जिन भन्छ। यसबाट के भन्छ भन, ट्राइनाइट्रोबेन्जिन भन्छ। ल भन त, बेन्जिन राखे र यसमा ठ्याक्क चाहिँ ट्राइनाइट्रोबेन्जिन भन्छ। NO2, यहाँ पनि NO2, यहाँ पनि के भन NO2। त यसबाट के भन्छ, ट्राइनाइट्रोबेन्जिन भन्छ। त यसको नाम is ट्राइनाइट्रोबेन्जिन, ट्राइनाइट्रोबेन्जिन। ल हेर,
सर यसमा मात्र फ्युमिङ HNO3 हाल्ने?
फ्युमिङ HNO3 मात्र राख। फ्युमिङ HNO3 को टेम्परेचर हाई भएको हो। फ्युमिङ HNO3 मा के भन्छ भन त, ट्राइनाइट्रोबेन्जिन भन्छ। के भन्छ भन, ट्राइनाइट्रोबेन्जिन।
कङ्क H2SO4 हाल्न मिल्दैन?
कङ्क H2SO4 मात्र नराखेर ठ्याक्क चाहिँ होइन, यस्तो छ, कङ्क HNO3 र कङ्क H2SO4 पनि राख, तर टेम्परेचर 250 भन्दा राखिदिन्छ भने यी प्रोडक्ट बन्छ।
कति टेम्परेचर भन्नुभयो सर?
250 भन्दा माथि, बुझ्यो?
सर मैले हेरेको थिएँ 180 भन्दा माथि।
180 लेख्या होला, तर 250 हाम्रो स्ट्यान्डर्ड किताबहरूमा दिएको छ। तर राख न 200 प्लस राख न, 180लाई 200 राख्दा हुन्छ त, हुन्छ?
ओके।
ओके। अनि राति कतिजनाले रिप्लाई पाएको हेर त, तिमीहरूलाई अस्ति रिप्लाई नदिएर मेरो दिमागमा चलिरहेको थियो तिनीहरूको मेसेज किन रिप्लाई दिएन? अनि म राति 1 बजे उठेर कतिजना रिप्लाई गरेको छ र एउटा यो अक्सिडेसन रिडक्सनको क्वेसन सोधिरहेको थियो रे भाइ, आज म रिप्लाई गरिदिन्छु, बुझ्यो? यो पक्का म पहिला पढाएँ होला। अक्सिडेसन रिडक्सनको क्वेसन नै सोधिरहेको थियो, आज रिप्लाई गर्छु। त्यो भाइको मात्र रिप्लाई गरेको छैन, अरू अलमोस्ट सबको गरेको छु।
अलमोस्ट मेरो आएकै छैन सर। एक दुई हप्तामा।
कहिले गरेको थियो? के क्वेसन थियो र कान्छो?
म तपाईँलाई पहिला चेक गरेर बताउँछु।
ल आज चेक गरेर तिम्रो पनि रिप्लाई दिन्छु, गुनासो नगर, आज गरिदिन्छु त गरिदिन्छु, भयो नि। अब तिमीहरूको लागि मात्र होली लाग्यो हुन्छ, हाम्रो पनि होली हुन्छ होइन र? हाम्रो त 2 दिन होली गयो मनाएको ल। अब हेर, यो त ठ्याक्क चाहिँ प्रिपरेसन अफ नाइट्रोबेन्जिन थियो, के त भन त, प्रिपरेसन अफ नाइट्रोबेन्जिन थियो। र यसबाट केही एक्स्ट्रा भनिरहेको छु, सुन, एक्सप्लोसिभ भनेको बम बनाउने तरिका सिकाइरहेको छु, फेरि बम बनाउने होइन फेरि, ठिक छ? क्वेसन सोधिरहेको छु यता हेर, यो के हो भन त, ल भन, यो के हो?
Phenyl.
Toluene.
के त
Toluene.
Toluene.
Methyl benzene भन या टलिन भन, ठिक छ? मिथाइल बेन्जिन भन या टलिन भन, ठिक छ? ल भन, यसलाई यदि होइन, यदि यसलाई होइन, यसलाई के गर्छ भने नाइट्रेसन गर्छ भनेर त कङ्क HNO3, कङ्क HNO3 राख या के राख भन त कङ्क H2SO4 राख। यदि फ्युमिङ HNO3 पनि राख्छ भने त्यही कहानी आउँछ, तर के गर्नुपर्छ भन त टेम्परेचर हाई भएको यतामा यसमा पनि टेम्परेचर हाई राख्थ्यो, टेम्परेचर हिट गर्छ भने ठ्याक्क यसबाट के भन्छ भन त टिएनबी भन्छ, सरी टिएनटी भन्छ। के भन्छ? टिएनटी, ट्राइनाइट्रोटोलिन भन्छ। के भन्छ भन? ट्राइनाइट्रोटोलिन। के भन्छ भन? ट्राइनाइट्रोटोलिन। ल हेर, यसमा यहाँ CH3 राख्थ्यौ, अनि यहाँ चाहिँ NO2 राख्थ्यौ, यहाँ पनि NO2 राख्थ्यौ, यहाँ पनि NO2 राख्थ्यौ। त यसको नाम भन ल, this is भन भन ट्राइनाइट्रोटोलिन हो, तर आएपछि यसलाई के भन्छ? ट्राइनाइट्रोटोलिन, ट्राइनाइट्रोटोलिन भन्छौँ। ल यसलाई सर्टकटमा के भन्छ? टिएनटी। के भन?
टिएनटी थाहा छ, यो एक्सप्लोसिभ हुन्छ। के हुन्छ भन त? एक्सप्लोसिभ। यदि यसमा NH4NO3 राख्यो भने, ठिक छ, NH4NO3 राख्यो भने, एमोनियम नाइट्रेट राख्यो भने, this is ammonium nitrate राख्यो भने, एमोनियम नाइट्रेट राख्यो भने ठ्याक्क चाहिँ एमोनियम नाइट्रेटबाट यहाँबाट बन्छ एमाटोल भन्छ। के भन्छ? एमाटोल। र एमाटोलको स्ट्रक्चर पर्दैन। एमाटोल भनेको के रहेछ भन त? एक्सप्लोसिभ हो। के भन त? एक्सप्लोसिभ। र यो सोधिराखेको आउँछ, ख्याल गर्ने। यदि टिएनटीलाई होइन एमोनियम नाइट्रेटसँग रियाक्सन गर्छ भने के भन्छौँ? एमाटोल भन्छ। के भन्छ भन त? एमाटोल भन्छ। त यो एक्स्ट्राको क्वेसन सोधेको छ, ख्याल गर्ने। तिमीहरूको नेमको पछाडिको मोडेलमा होइन, नेमको मोडेलको पछाडितिर क्वेसन्सहरू राखेको छ, त्यही भएर म यहाँ थ्योरीबाट कभर गरिरहेको छु। बुझ्यो? ल भन, टिएनटीलाई होइन एमोनियम नाइट्रेटसँग रियाक्सन गर्छ भने के भन्छ भन? अरे के भन्छ?
एमाटोल।
एमाटोल।
एक्सप्लोसिभ।
एमाटोल कस्तो कस्तो नेचरको हुन्छ भन त?
एक्सप्लोसिभ।
एक्सप्लोसिभ। के भन? एक्सप्लोसिभ हुन्छ, ख्याल गर्ने। ओके, ल त्यसो भए अझै हजुर।
सर, त्यो चट्टानहरू फोड्नको लागि यही यिनीहरू नै युज गर्छ?
अरे भाइ हो रे हो रे, किन चट्टान फोड्न जान्छ हौ एमबिबिएस र?
होइन, त्यस्तै हेरिरहेको छु क्या।
ए कि एमबिबिएस क्र्याक नभएपछि, सी क्र्याक नभएपछि ती चट्टान फोड्ने काम गर्छु।
होइन।
ए ल ठिक छ।
गर्न पर्यो नि सर नभएपछि।
होइन कि माइल्स इन्जिनियरिङहरूमा हेर्छु कि सर, यस्तो यस्तो देखाएको।
अरे भाइ हो रे हो रे हो रे भाइ हो। ल ए के छ, बुझिया छ कि फास्ट भएको छ, के छ भन त?
बुझेछ सर।
ओके ल त्यसो भए यता हेर, यदि होइन यता हेर, ल भन केही एक्स्ट्रा है, this is extra note, this is के भन एक्स्ट्रा नोट। ल यता हेर, सबै बम बनाइरहेछ आज हामी, बम एक्सप्लोसिभ। ल ल हेर, यदि फिनोललाई होइन, यदि फिनोललाई है, यदि फिनोललाई होइन, फिनोललाई केसँग रियाक्सन गर्छ भन त? यदि कङ्क HNO3सँग होइन, यता हेर त, यसबाट पिक्रिक एसिड बनाउने तरिका के हो?
कङ्क नाइट्रिक एसिड नाइट्रेसन गरिदिनु सर।
ल यसमा के गरिदियो भने त, यसमा कङ्क H2SO4 राखिदियो है। ल नाइट्रेसन गरिदियो यसमा। यदि कङ्क H2SO4 र कङ्क HNO3 राख्यो भने ठ्याक्कै यहाँबाट के आउँछ भन त? यसमा पिक्रिक एसिड आउँछ। के आउँछ? Picric acid. कुन एसिड भन? Picric acid. त अलि यो कम एक्सप्लोसिभ हुन्छ, ख्याल गर्ने, तर यो पनि कतै न कतै युज गरे हुन्छ, ठिक छ। त this is यहाँबाट बन्छ पिक्रिक एसिड। कुन एसिड भन? Picric acid. त पिक्रिक एसिडको नाम भन न,
2,4,6 trinitrophenol.
सबै पढाएको छु त, पढाएको त क्वेसन सोधिन मिल्छ होइन र? ल यसबाट के भन्छ भन त? पिक्रिक एसिड भन्छ। Picric acid, picric acid. This is phenol, this is के भन? फिनोल। एउटा एक्स्ट्रा पोइन्ट यो अलरेडी पढिसकेको छ। ल हेर, अर्को चाहिँ के हुन्छ थाहा छ? यदि क्लोरोफर्मलाई होइन कङ्क HNO3सँग रियाक्सन गर्छ भने, यसलाई कङ्क HNO3सँग रियाक्सन गर्छ भने के भन्छ भन?
Chloropicrin.
CCl3NO2, जसको नाम के भन त? क्लोरोपिक्रिन। के भन? क्लोरोपिक्रिन। यसलाई कुन ग्यास भन्छ भन? Tear gas. के भन? Tear gas. यो पनि वारमा युज गरिन्छ, ख्याल गर। अर्को हेर, अर्को भनेको सेलुलोज। के भन त? सेलुलोज। सेलुलोजलाई होइन यदि कङ्क HNO3सँग रियाक्सन गर्छौँ रे, कङ्क HNO3सँग रियाक्सन गर्छ भने यहाँबाट के भन्छ भन? नाइट्रोसेलुलोज। के भन्छ? नाइट्रोसेलुलोज। र नाइट्रोसेलुलोज पनि एक्सप्लोसिभ हुन्छ। के भन्छ भन? एक्सप्लोसिभ हुन्छ। यो केमा युज गरिन्छ थाहा छ? यो भनेको है युज इन गन पाउडर। के भन? Use in gun powder. Use in के भन? Gun powder. त यो पनि युज गरिन्छ, ख्याल गर्ने। अर्को हेर, यो त थाहा होला, यो त थाहा होला रे भाइहरू, फर्मलडाइहाइडलाई होइन, फर्मलडिहाइडलाई यदि एमोनियासँग रियाक्सन गर्थ्यो भने के बनाएको थियो याद छ?
Urotropic.
यस, CH2, अनि यहाँ चाहिँ के थियो? 6 थियो, 4 थियो। यसको नाम के? हेक्सामिथाइलिन टेट्राअमाइन, जसको नाम के भन? इरोट्रोपिन। के भन? इरोट्रोपिन। र इरोट्रोपिनलाई होइन यदि कङ्क HNO3सँग रियाक्सन गर्यो भने, यसलाई कङ्क HNO3सँग रियाक्सन गर्छ भने RDX भन्छ। के भन्छ? RDX। र RDXलाई साइक्लोनाइट पनि भन्छ। के भन्छ भन त? साइक्लोनाइट। त साइक्लोनाइट एक्सप्लोसिभ हो कि होइन? यो पनि के रहेछ भन त? एक्सप्लोसिभ। ल मलाई कसले बनाउँछ, कसले भन्छ भन त? यो RDX को फुल फर्म के हो भन त?
3S6O6N6।
यसको के रे बाबु RDX को रे भाइ, RDX को full form research and development explosive हुन्छ।
हो कि नै सर?
के भन्छ भन त? Yes, research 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 and के भन त? डेभलपमेन्ट एक्सप्लोसिभ हुन्छ, ठिक छ, जसलाई साइक्लोनाइट पनि भन्छौँ। र अर्को चाहिँ जानिराख, अर्को के जानिराख भने ल भन त यसको नाम के हो? CH2OH होइन, CH2OH। अर्को भन CH2OH, यसको नाम भन ल। This is glycerol. के भन? ग्लिसेरल। र ग्लिसेरललाई यदि होइन फ्युमिङ HNO3 होइन कङ्क HNO3सँग रियाक्सन गर्छ भने HNO2 लेख्न पाइन्छ यसलाई। हेर त पक्का है, यसलाई होइन यस HNO3सँग रियाक्सन H गरिदियो, यसमा के गर
CHOH।
बिचको ल CHOH, के भन CHOH, ठिक छ। अनि यसमा ठ्याक्क चाहिँ यसमा यसरी लेख, यो HNO3 हो भने यसलाई यसरी मिलाएर लेख, यसलाई HONO2 लेख्न पायो, यहाँ पनि हेर HONO2 लेख्न पायो, यहाँ पनि HONO2 लेख्न पायो कि पाएन भन त। This is के रहेछ? This is conc HNO3। के भन त? कङ्क HNO3 रहेछ, ख्याल गर्ने, ठिक छ। ल हेर त यसबाट के निस्किन्छ भन त? सबैबाट यो वाटर निस्किन्छ? अरे निस्क्यो कि निस्केन?
सर।
ल निस्क्यो भने हेर त यसबाट के बनिरहेछ? त्यसो भए यसबाट के बनिरहेछ हेर, यहाँबाट ग्लिसरिन होइन TNG भन्छ के। This is CH2ONO2। अर्को भने यहाँ CH अनि ONO2, अर्को यहाँ भनेर त CHONO2। ल यसलाई के भन्छौँ? TNG भन्छौँ। के भन्छौँ? TNG। ल TNG बोले त ट्राइनाइट्रोग्लिसरिन। के भन? ट्राइनाइट्रोग्लिसरिन। यसलाई के पनि भन्छ? नोबेल ओइल। के भन? नोबेल ओइल भन्छौँ। This is
sir, त्यहाँ H2 हुन्छ, CH।
कहाँ? ए यता H2। ल अनि यही टिएनजीलाई होइन, यही टिएनजीलाई है, टिएनजीलाई यदि होइन यसमा हेर त रिएजेन्ट राख्छ, फेरि नसोध्ने सर यो रिएजेन्ट के हो, यसलाई घोक्साने बुझाउनलाई टाइम लाग्छ। यसमा यदि केसेल गरेर राख्यो रे, केसेल गरेर राख्यो, केसेल गरेर यसमा सौ डस्ट राख्यो भने, यसमा सौ डस्ट राख्यो भने यसबाट बन्छ के थाहा छ? साइक्लोनाइट भन्छ। के भन्छ? साइक्लोनाइट भनिरहेको छ, सरी फर that, dynamite भन्छ। के भन्छ भन त? डाइनामाइट। वर्ड त सुने होला नि, डाइनामाइट भन्छ। र डाइनामाइट पनि बम हो, यो पनि एक्सप्लोसिभ हुन्छ। के भन्छ भन त? एक्सप्लोसिभ हुन्छ। त अब चाहिँ जान्छ है, तिमीलाई एउटा कुरा के ध्यानमा राख्ने, नोबेल ओइल कसलाई भन्छ भनेर सोध्यो भने टिएनजीलाई भन्छ। कसलाई भन्छ भन? टिएनजीलाई भन्छौँ, ख्याल गर्ने। कसलाई भन्छ भन त? टिएनजीलाई, ठिक छ। अर्को पनि हेर, अझै नोट बाँकी छ, अब थोरै छ।
एरोको तल के लेख्नु भयो? एसिडब्लु डस्ट लेख्नु भयो।
स डस्ट लेख, केसल गल र स डस्ट।
ओके।
ओके ल भन, यो त थाहा होला तिमीहरूलाई बाबु। ल भन, हेर हेर, ओइल अफ भिट्रियल कसलाई भन्छ भन? अरे बताइदेऊ।
Conc H2SO4।
Conc H2SO4।
H2SO4।
SO4 सोध्ने क्वेसन्सहरू गराइरहेको छु। ल अर्को भन, ओइल अफ है, ओइल अफ है ब्लू भिट्रियल कसलाई भन्छौँ त्यो त थाहा होला होइन। त ओइल अफ है, ओइल अफ बिटर अलमोन्ड कसलाई भन्छ भन?
ओइल अफ आलमन्ड कसलाई भन्छ
बेन्जिन।
Benzaldehyde,
भन त? यस, बेन्जल्डिहाइडलाई।
Benzaldehyde.
कसलाई भन? बेन्जल्डिहाइडलाई, बेन्जल्डिहाइडलाई भन्छ भने। ल भन, अर्को चाहिँ हेर त, यसलाई के भन्छ? मिथाइल स्यालिसाइलेट। मिथाइल स्यालिसाइलेट कसलाई भन्छ भन? मिथाइल स्यालिसाइलेट कसलाई भन्छ भन त?
Oil of wintergreen.
oil of wintergreen,
यसलाई यसरी गरौँ, यसलाई यसरी लेख न त, यसलाई ओइल लेख न यता। ओ के घट्यो यार यहाँ, ओइल अफ, अनि ओइल अफ है, oil of wintergreen, oil of wintergreen कसलाई भन्छ भन त? This is methyl salicylate, methyl salicylate, के भन? मिथाइल स्यालिसाइलेट, ठिक छ। अर्को चाहिँ हेर, ओइल अफ मिराबेन कसलाई भन्छ? ओइल अफ मिराबेन कसलाई भन्छ भन? ओइल अफ मिराबेन कसलाई भन्छ?
nitrobenzene, nitrobenzene.
नाइट्रोबेन्जिन। के भन? नाइट्रोबेन्जिन। कसलाई भन्छ भनौँ? नाइट्रोबेन्जिनलाई। त यो थियो प्रिपरेसन र एक्स्ट्रा कुराहरू नाइट्रो अल्केन र नाइट्रोबेन्जिनसँग लिङ्क गरेको। के छ यहाँसम्म कसैलाई कन्फ्युजन छ भन? केही सोध्नु पर्ने छ
होइन सर।
आजदेखि? अच्छा, आज हामी त्यसो भए
Sir स्यालोल भनेको स्यालोल
ए लेखन रे भाइ, ल स्यालोल, स्यालोल
स्यालिसल्डिहाइड।
होइन सर, भनेको के हो भनेर सोधेको।
यस्तो छ कि स्यालोल भनेको फिनाइल स्यालिसाइलेटलाई भन्छ। यो इन्टरनल एन्टिसेप्टिकमा युज गरिन्छ के, बुझ्यो? ल लेखिहाल न त। स्यालोल, स्यालोल भनेको म फिनोलमा पढाएको छु त। स्यालोल भनेको कसलाई भन्छौँ? फिनाइल स्यालिसाइलेटलाई। के भन? फिनाइल स्यालिसाइलेटलाई भन्छ। र यो यसको काम जानिराख, फिनाइल स्यालिसाइलेटको के भन त? इन्टरनल एन्टिसेप्टिक। के भन त? Internal antiseptic, internal antiseptic. त इन्टरनल भनेको ठ्याक्कै यो डायग्नोस गर्दाखेरि होइन, अपरेसन गर्दाखेरि, ठ्याक्क चाहिँ सर्जरी गर्दाखेरि युज गरिन्छ कि, यति चाहिँ जानिराख है। ल यो थियो जेनरल इन्ट्रोडक्सन र प्रिपरेसन अफ के भन नाइट्रो अल्केन र नाइट्रोबेन्जिनको बारेमा। अब यसमा थाहा छ फिजिकल प्रोपर्टिज त तिमीहरूले आफै पढ्नुपर्छ, केही त्यो छैन, गाह्रो छैन, सजिलै छ। अब थाहा छ most important part of this nitro होइन कम्पाउन्डको क्वेसन चाहिँ जेनरली चाहिँ नाइट्रोकोबाट रिडक्सनवाला क्वेसन सोध्छ। के वाला क्वेसन सोध्छ भन्न त? रिडक्सनवाला पार्टवाला सोध्छ, ठिक छ। ल अब चाहिँ ध्यान सुन, the most important part नै पहिला सुरु गर्छु। ल केमिकल प्रोपर्टिजमा कहाँसम्म होइन गइन्छ आज, नेक्स्ट क्लासमा चाहिँ कभर हुन्छ। 2 घन्टा लाग्छ नाइट्रो बेन्जिन र नाइट्रो अल्केनमा, त्यसपछि 2 देखि 3 घन्टा अमाइनमा लाग्छ र एनिलिनमा लाग्छ, त्यसपछि यो हप्तामा सकिन्छ, ठिक छ। ल हेर, तिमीहरूलाई मैले नम्बर पनि दिएको छु, पढ्दै जाऊ, क्वेसन सोध्दै जाऊ होइन। कहिलेकाहीँ रिप्लाई मात्र ढिलो आउँछ, कहिलेकाहीँ नआउन सक्छ, फेरि बिचमा मलाई सम्झाइदियो, त्यति चाहिँ गरिदिनुपर्छ है, बुझ्यौ नि? न त सरले पढायो क्वेसन सोल्भ भइरहेको छैन, अझै खोज्दै सरलाई कहाँ जाने, नम्बर दिएको छु त तिमीहरूलाई, ठिक छ। ल ल यसमा सबभन्दा पहिला चाहिँ फिजिकल प्रोपर्टिज कुरा नगर्ने, हामी केमिकल प्रोपर्टिजको कुरा गर्ने। र केमिकल प्रोपर्टिजमा सबभन्दा फर्स्टमै के को कुरा गर्छौँ थाहा छ? रिडक्सन अफ नाइट्रो कम्पाउन्डको। के भन? रिडक्सन अफ नाइट्रो कम्पाउन्डको के गर्ने कुरा गर्ने। रिडक्सन अफ नाइट्रो कम्पाउन्डमा होइन, this is a very very important, त्यही भएर सुरुमा यही गरेँ। Reduction of nitro compound chemical प्रोपर्टिजमा generally चाहिँ होइन, जेनरली चाहिँ के के पढ्नुपर्छ म सरर एकचोटि यहाँ गरेको छु, यो नलेख्ने। यसमा एसिडिटीको कुरा गर्छौँ कहिलेकाहीँ, के भन त? एसिडिटीको कुरा गर्छौँ, ठिक छ। त्यसपछि हाइड्रोलाइसिस गर्छौँ। हाइड्रोलाइसिस भनेको कस्तो hydrolysis? Acid hydrolysis of nitro alkane. त्यसपछि यो भइ नै हाल्यो, रिडक्सन भयो, reaction with HNO2, reaction with के भन? HNO2, त्यस्तो टाइपको पढ्नुपर्छ कि जुन नेक्स्ट क्लासमा पढाउँछु, ठिक छ। त आज के पढाउँछु भन त? रिडक्सन अफ नाइट्रो कम्पाउन्ड पढाउँछु। के पढाउँछु भन त? रिडक्सन अफ नाइट्रो कम्पाउन्ड पढाउँछु। रिडक्सन अफ के भनाउँछु?
नाइट्रो कम्पाउन्ड पढाउँछु। ल अब चाहिँ ध्यान सुन यसमा के हुन्छ है। यसमा हेर्दाखेरि तीनवटा मिडियम, कुन कुन मिडियम हुन्छ पहिला सरर भनिदिइरहेको छु ल न। सबभन्दा पहिला त most important part is acidic medium, नलेख है बाबुहरू, एसिडिक मिडियम कुन मिडियम भन? Acidic medium. त्यसपछि कुन मिडियम होला भन? न्युट्रल मिडियम। के भन? Neutral medium. र अल्कलाइन मिडियम भनेको बेसिक मिडियम। कुन मिडियम भन? Basic medium. अर्को चाहिँ अर्को पनि हुन्छ इलेक्ट्रोलाइटिक मिडियम। कुन भन त? Electrolytic medium. त यति त इम्पोर्टेन्ट छ है। अर्को यसमा पनि आउँछ रियाक्सन विथ होइन, reaction with lithium aluminium hydride. त भन के के पढ्नुपर्छ एकचोटि सरर याद गर त।
Reduction in acidic medium, neutral medium, basic.
okay Okay, ल ल यसमा ध्यान सुन्न त्यसो भए है, यसमा ध्यान दिएर सुन। रिडक्सन अफ नाइट्रो होइन, रिडक्सन अफ कम्पाउन्ड मात्र लेखेर यसमा भन्नुपर्छ त रे बाबु, यसमा इन्कम्प्लिट छ। रिडक्सन अफ नाइट्रो कम्पाउन्ड के भन? रिडक्सन अफ नाइट्रो कम्पाउन्ड। ल हेर यसमा के हुन्छ, यसमा हेर है। ल सबभन्दा पहिला चाहिँ एसिडिक मिडियमको कुरा गर्ने। कुन मिडियम भन त? Acidic medium. त एसिडिक मिडियममा होइन पहिला त रिड्युसिङ एजेन्ट थाहा हुनुपर्छ, हो कि होइन? रिड्युसिङ एजेन्ट थाहा पायो भने काम सकिन्छ। त हेर यसको रिड्युसिङ एजेन्ट के के हुन्छ त? रिड्युसिङ एजेन्ट के के हुन्छ ल तिमीहरूले भन न के के थाहा छ। SNHCl, ल भन, ZnHCl, अर्को भन FeHCl।
In the
यो सबै के रहेछ हेर त, मेटल विथ एसिड हो कि होइन? त मेटल विथ एसिड छ भने सबैको सोर्स हाइड्रोजन होइन, सबैबाट हाइड्रोजन निस्किने हो। के निस्किने भन त? हाइड्रोजन निस्किने हो। ल सुन, A4 acidic हुन्छ, A4 acidic हुन्छ, A4 acidic. र एसिडिक मिडियममा के हुन्छ भने या त एलिफ्याटिक छ भने या त अमाइन बन्छ। के भन्छ? या त अमाइन, एरोमेटिक छ भने के भन्छ? एनिलिन भन्छ। ल सुन, एलिफ्याटिक नाइट्रो अल्केन छ भने, एलिफ्याटिक नाइट्रो कम्पाउन्ड छ भने अमाइन बन्छ, एरोमेटिक छ भने के भन्छ? एनिलिन बन्छ। त्यो पोइन्ट चाहिँ जानिराख्ने। हेर न त्यसो भए सपोज है आर छ होइन, आर छ, CH2 छ, NO2 छ भन, यो एलिफ्याटिक हो कि एरोमेटिक हो भन?
एलिफ्याटिक।
ल भन, कुनै रिड्युसिङ एजेन्ट राख्छौँ, SNHCl राख या ZnHCl राख, ठिक छ। यहाँबाट थाहा छ रिडक्सन हो भने अक्सिजन हटाउने के जोड्ने भन?
हटाउने।
ए अक्सिजन हटाउने त के जोड्ने रे भाइ?
हाइड्रोजन।
ए हाइड्रोजन जोड्ने।
हाइड्रोजन।
त यो अमाइन बन्यो कि बनेन?
हाइड्रोजन जोड्ने।
त्यही नाइट्रो अल्केनबाट है, नाइट्रो अल्केनबाट के बनिरहेछ भन त? अमाइन बनिरहेछ। के बनिरहेछ? अमाइन बनिरहेछ है। ल सिमिलरली हेर बाबु, सिमिलरली हेर त एरोमेटिक कम्पाउन्ड छ रे, एरोमेटिक कम्पाउन्ड छ, एरोमेटिक कम्पाउन्डमा यदि बेन्जिनको माथि NO2 छ भने यो केमा कन्भर्ट भइदिन्छ भन न भन, यो केमा कन्भर्ट?
एनिलिनमा।
NO2। त अक्सिजन हटाइदेऊ, अक्सिजन हटाइदेऊ, बेन्जिन गएर जोडिदेऊ, अक्सिजन हटाइदेऊ, बेन्जिन गएर जोड, सरी के भनिदिएको है, अक्सिजन हटाऊ होइन, ठ्याक्क चाहिँ के गरिदेऊ, हाइड्रोजन चाहिँ गएर जोडिदेऊ, त के बन्छ भन? है के भन्छ रे?
Aniline.
Aniline.
Aniline. के भन त? यहाँबाट के भन्छ? एनिलिन भन्छ। के भन्छ? एनिलिन। त हेर त एनिलिन बन्छ। This is aniline, this is aniline. र यो के हो? यो के हो भन? This is nitrobenzene. के भन त? नाइट्रोबेन्जिन। के भन? नाइट्रोबेन्जिन। त नाइट्रोबेन्जिनलाई यदि एसिडिक मिडियममा ठ्याक्क रिडक्सन गर्यो भने के भन्छ? एनिलिन भन्छ। के भन्छ भन? एनिलिन। र थाहा छ नोटमा पहिला पनि लेखाएको छु कि छैन है, छौ कि छैन? हेर त एनिलिन can be prepare है, aniline can be purified by कुन डिस्टिलेसन भन त? प्युरिफाइड बाई भन भन Steam distillation. Purified by के भन? Steam distillation. Purified by के भन? Steam distillation. This is also important question, त्यही भएर म एक ठाउँमै लेखिदिएको। ल के छ, यहाँसम्म क्लियर छ? हो, यहाँसम्म क्लियर छ कि छैन रे भाइहरू भन।
छ सर।
ए
Yes sir.
ल ठिक छ। ल आजको क्लासमा यति गरौँ, नेक्स्ट क्लासमा आउँछ भने यसमा खतरनाक खतरनाक कुरा छ जुन चाहिँ पढ्छ। त के छ, मैले पढाएको मन परेको छ कि छैन कि यो टपिकलाई यहीँ स्टप गरिदियो भन।
लास्टै मन परेको छ सर।
ए भाइ गफ हो,
होइन सर।
गफ होइन।
तिमी अझै सुतेकै छौ रे भाइ,
हजुर।
अझै सुतिरहेछौ? आवाज किन दबाएर आइरहेछ?
छैन सर।
ल ठिक छ ठिक छ, उठ, बिहान भइसक्यो। सुतेको मान्छे उठ होइन, उठेको मान्छे पढ, पढ्ने अलि होइन धेरै पढ्नुपर्छ, मैले पहिला पनि भनेको थिएँ। ल नेक्स्ट क्लासमा हामी बाँकीको गर्छौँ है त।
हुन्छ सर।
Okay sir.
Sir, sir, सुन्नु न।
हजुर हजुर,
टिएनटीको प्रिपरेसनवाला स्लाइड लगाइदिनु न।
टिएनटीको